नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नेप्सेको टेक्निकल एनालाइसिस र अबको मार्केटको अवस्था कस्तो होला र हामीले एक हप्ताको चार्टलाई टेक्निकल एनालाइसिस र चार्टलाई विश्लेषण गर्दा चाहिँ मार्केटको अवस्था कस्तो छ र हामी केही इन्डिकेटरहरू लगाएर चाहिँ मार्केटलाई एनालाइसिस गर्नेछौँ र अब हामीले प्रफिट बुकिङ गर्ने बेला आएको हो कि बाई गर्ने बेला आएको भन्ने विविध विषयमा हामी छोटो मिठो चार्टलाई एनालाइज गर्नेछौँ। साथीहरू, भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु।
आज हामीले चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस र अबको मार्केटको अवस्था कस्तो होला र यो बेला हामीले इन्ट्री गर्न हुन्छ र सब रेजिस्टेन्स कुन लेभलमा होला र हामी नेप्सेको हप्ताको चार्टलाई चाहिँ टेक्निकल एनालाइसिस गर्नेछौँ र मार्केट अब डाउन ट्रेन्ड झरेको हो त भन्ने विविध विषयमा चासो रहेको छ र सपोर्ट लाइनबाट मार्केट अझै माथि उठ्छ त हुन्छ त भन्ने विविध विषयमा आज चर्चा गर्नेछौँ। अहिले अबको हामी हप्ताको नेप्सेको चार्टलाई चाहिँ एनालाइज गरेर हेर्दा चाहिँ मार्केटको अवस्था कस्तो रहेको छ भन्ने विविध विषयमा आज हामी एक हप्ताको चार्टलाई चाहिँ टेक्निकल एनालाइसिस गर्नेछौँ। हामी नेप्सेको एक हप्ताको चार्टलाई हामी नेप्सेको एक नेप्से अगस्त 2025 846मा चार्ट एनालाइज गर्दा अङ्कले लगभग 0.97 लगभग 3000को एरियाबाट गिरावट भएको थियो। अब मार्केट त अब हामीले एक तारिकसम्म चाहिँ चार्ट अवस्थामा चाहिँ मार्केट र 11 तारिकको चार्टलाई गर्दाखेरि हामी चार्ट गर्नेछौँ। अब स्थिति हामीले 2800बाट चाहिँ 20 पोइन्ट खोल्यो भने 11मा चाहिँ 2846मा बन्द भएको छ। यो लेभलमा चाहिँ नेप्से बन्द भएको छ। अब अस्ति खोलेको 2875, 2875मा नेप्से खोलेको थियो, तर 22मा 2822मा आएर नेप्से तिर जाँदा छ। यो अवस्थामा चाहिँ हामीले त्यति राम्रो ट्रेड लाइन देखिएको छैन। यो लाइनबाट चाहिँ अब नेप्से डाउन हामीले प्राविधिक सम्भावना छ उपलब्धि गर्ने नेप्से प्राविधिक गर्दा पहिलो मुभिङ एभरेज, यहाँले एउटा मुभिङ एभरेज लगाउँ, MA moving average. अब यो मुभिङ एभरेज लगाएर हेर्दा चाहिँ नेप्से लगभग 5देखि 20 दिनको मुभिङ एभरेज लगाउनु पर्यो हामीले। 5देखि 20 दिनको मुभिङ एभरेज लगाएर हेर्दा चाहिँ हामीले 5देखि 20 दिनसम्मको मुभिङ एभरेज लगाउनु पर्यो। दुईवटा मुभिङ एभरेज चाहियो हामीलाई। दुईवटा मुभिङ एभरेज लगाउँदा चाहिँ हामीले जस्तै यसलाई हामी 5 दिन राखौँ, यसलाई 20 दिन राखिदिउँ, 20को मुभिङ एभरेज। यसलाई कुन कलर राखौँ, रेड कलर राखिदिउँ, रेड कलर। अब यसलाई हामी कतिको राख्छौँ भन्दाखेरि 5 दिनको, यसलाई 5 दिन इनपुट 5 दिन। अब हामीले नेप्सेको एक हप्ताको चार्ट विश्लेषण गर्दा 20 दिनसम्म चाहिँ लगाएर हेर्दाखेरि चाहिँ 20 ट्रेन्ड देखियो। यहाँनिर हेर्नु होला, जस्तै यो 20को र 20 दिन 20 र 5को मुभिङ एभरेज भनेको चाहिँ जस्तै 20भन्दा माथि 20को 5को चाहिँ माथि गएको छ भने यहाँ बुलिस ट्रेन्डमा देखेको छ। मार्केट अझै बढ्छ कि त्यो सम्भावनामा थियो। अब हाम्रो अबको सपोर्ट रेजिस्टेन्स चाहिँ 2807देखि, जस्तै यो यहाँ 2700 2800 यो एरिया यो 2807 28 यो 2807देखि 2827सम्मको क्षेत्रलाई चाहिँ हामीले सपोर्ट रेजिस्टेन्स मानिएको छ। अब जस्तै यो एरियाबाट चाहिँ मार्केट अलिकति माथितिर जान्छ भने यसलाई सपोर्ट रेजिस्टेन्सको एरिया मानिएको छ। अब हामीले सपोर्ट भयो भने रेजिस्टेन्स 25देखि, जस्तै यो लाइनदेखि यो 2925देखि 2900 यो एरिया जुन यो ट्रेनमा चाहिँ मार्केट डाउन ट्रेन्ड रेजिस्टेन्स एरिया पनि भनिन्छ। मार्केट देखिएन बेला रेजिस्टेन्सको क्षेत्र। हामीले यो बेला अझ घट्दै गयो सेक्टरलाई तिर 2900 हामीले हुन्छ। लगाएर स्टिक भने हामी आरएसआई लगाएर हेर्छौँ। आरएसआई लगाएर हेर्दाखेरि एक हप्ताको आरएसआईले पनि लगभग 50बाट नागेर चाहिँ माथि अब 56तिरको छ, बुलिसमै छ मार्केट, अझै अलिकति बढ्ने सम्भावना नि रहेको छ मार्केटको स्थितिमा होइन। मार्केट अझै बढ्छ कि जस्तो पनि एरियामा रहेको छ। अब हामी एउटा ट्रेड टावरको टेक्निकल एनालाइसिस गर्ने, ट्रेड टावर टिटी त्योभन्दा पनि अलिकति मार्केटमा ग्रिन सिग्नल आएका सेक्टरहरूको चाहिँ थोरै टेक्निकल एनालाइसिस गर्ने। शिवम सिमेन्ट 641.34 रेड सिग्नल। अब कुनै पर्फेक्ट बुकिङ एरिया गर्ने एरिया कुन हो त? सुपर ट्रेड लगाएर हेर्दाखेरि यसलाई के भन्छ? हामीले सुपर ट्रेडले पनि यसलाई सेलिङ दिएको छ, यो पनि अब यसलाई सेलिङ प्रेसरमै आएको छ, यसमा बाई गर्नु त्यति उचित छैन। एचआरएल हामीले एचआरएल भनेको एचआरएल पनि 1100 पर्फेक्ट एनआरआइसी पनि 1700को पर्फेक्ट बुकिङ अहिले 1553 रहेको छ यसको 17 पर्फेक्ट बुकिङ। बिपिसिएल 1550, डिएचएल यो पनि त्यति राम्रो रहेको छैन।
एनआरबी, यसको पनि 2400मा प्रफिट बुकिङ। त्यति राम्रो सेक्टर छैन। अबको स्थिति हामीले प्रफिट बुकिङ र लङ टर्मको लागि ट्रेड गर्ने त्यति राम्रो छ। अबको स्थितिमा मार्केट थोरै छ। यो टिटिएल भनेपछि 0.57 99%ले डाउन ट्रेन्डमा झरो। अबको स्थितिमा यस्तै यस्तै रहेको छ।